हुने दिन हो। किनभने प्रभु येशू ख्रीष्ट मर्नुभयो, मान्छे मरेको जस्तो शोक होइन, उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभएको छ। हालेलुया। शैतानले बडो कोसिस गरे क्रुसमा नचढोस् भनेर, असफलता होस् भनेर चाहिँ बहुत कोसिस गरे शैतानले, तर शैतान विजय भएन। आज चाहिँ म भन्छु, आज चाहिँ विजयको दिन पनि हो। आमेन। सबैले भनौँ न, आजको दिन विजयको दिन। आजको दिन मेरो लागि विजयको दिन। आजको दिन मेरो लागि छुटकाराको दिन। आजको दिन मेरो लागि स्वतन्त्रको दिन। आमेन। प्रभुलाई जोरदार ताली बजाएर महिमा दिउँ। हालेलुया। येशू ख्रीष्टले खालि उहाँ पक्राउ परेकोदेखि उहाँले कलवरी क्रुससम्म मात्र उहाँको जीवन नम्रताको जीवन जिउनु भएन, तर उहाँको नम्रताको जीवन चाहिँ लाइफ टाइम थियो। उहाँ सुरुदेखि, उहाँ जन्मनु भएकोदेखि नै उहाँ अन्तसम्म नै, क्रुससम्म नै उहाँ नम्र हुनुभयो। आमेन। आज हामी विश्वासीको जीवन पनि त्यस्तै हुनुपर्छ। हाम्रो जीवन खालि चर्चमा मात्र होइन, वचन सुने पश्चात मात्र होइन, अघि देखेको इमोसनल भिडियोलाई हेरेर एकछिन, एक दुई घन्टा, एक दुई दिन मात्र होइन, तर हाम्रो नम्रताको जीवन चाहिँ लाइफ टाइम हुनुपर्छ। हालेलुया। पहिलो कोरिन्थी 6:20 मा यसरी लेखेको छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। यहाँनिर शरीरमा प्रशंसा गर्नु चाहिँ के हो भनेदेखिलाई खालि हालेलुया आमेन भन्नु मात्र, गाउनु मात्र प्रभुको प्रशंसा गर्नु होइन। तर येशूले जसरी तिरस्कार सहनुभयो, गिल्ला सहनुभयो, हेपाइ सहनुभयो, निन्दा सहनुभयो, थुकाइ सहनुभयो, त्यसरी नै हामी सबैजनाले प्रभुको छोराछोरीले आज हेपाइ सहनुपर्छ, हामीले थुकाइ सहनुपर्छ, तिरस्कार सहनुपर्छ, हामीले निन्दा सहनुपर्छ। तब मात्र हामी के हुन्छ भनेदेखिलाई हामीले परमेश्वरको महिमा हामीले हाम्रो शरीरबाट गर्छौँ। पहिलो पत्रुस 1:18 अनि 19 मा यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका हौ। आमेन। वचन बुझ्नेले भनौँ आमेन। भजन सङ्ग्रह 91 को 9 अनि 9 देखि 13 सम्म यसरी लेखेको छ, यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने के तिमीहरूमा कुनै खराबी आउने छैन, कुनै विपत्ति तिम्रो घरको नजिक आउने छैन। उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नुहुनेछ। तिमीले सिंह र अजिङ्गरलाई कुल्चने छौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लत्याउने छौ। आमेन। हालेलुया। आज शैतान हारेको दिन हो, हामी विजय भएको दिन हो। आज ख्रीष्टले हामी सबैलाई विजय तुल्याउनु भएको छ। सबैले भनौँ आमेन। अनि यसरी भनौँ, जवान सिंह र सर्पलाई मेरो पैताला मुनि म दबाउनेछु, म लत्याउनेछु येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया। शैतानलाई हामीले पैताला मुनि दबाएका छौँ। अनि यो चाहिँ परमेश्वरले, येशू ख्रीष्टले हामीलाई क्रुसमा बलिदान भएर अधिकार दिनुभएको हो। हालेलुया। अनि शैतान चाहिँ हाम्रो खुट्टाको मुनि छ। भन्नुहोस् सबैले, शैतान चाहिँ मेरो खुट्टाको मुनि छ। शैतान चाहिँ मेरो खुट्टाको मुनि छ। आज म भन्छु, आज चाहिँ घोषणा गर्ने दिन पनि हो, आज विजय हुने दिन हो।
तपाईँ जति मुखले घोषणा गर्नुहुन्छ त्यति स्वतन्त्र हुन्छ। लेखेर दिन्छु, 100% you will be free in Jesus name. Amen, amen. घोषणा चाहिँ जब हामी गर्छौँ नि तब त्यो पुरा हुन्छ, पुरा हुन्छ। त्यो चाहिँ पवित्र आत्माले पुरा गर्न सहायता गर्नुहुन्छ हामीलाई। आमेन। पत्रुसलाई प्रभुले भन्नुभयो, तिमीले मलाई माया गर्छौ? तीनपल्ट पत्रुसलाई प्रभुले घोषणा गर्नु लगाउनु भयो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भन्यो, प्रभु म तपाईँलाई प्रेम गर्छु। आमेन। अनि फेरि पनि प्रभुले भन्नुभयो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? Yes Jesus, I love you. आमेन। अनि तेस्रो पल्ट प्रभुले सोध्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ? पत्रुसले त्यो टाइममा चाहिँ नि म तपाईँलाई माया गर्दिनँ भनेको भएदेखिलाई आज हामी बाँच्ने थिएनौँ होला प्रिय। तर तेस्रो पल्ट पनि उसले घोषणा गर्यो कि प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि उसले त्यो तीनपल्ट घोषणा गरेको उसको जीवनमा पुरा भएपछि चाहिँ आज उसको जीवनबाट अचम्मको कामहरू भएको छ। हालेलुया। ओ प्रभुको लागि ऊ मर्न तयारी भएको छ। पत्रुसलाई मान्छेहरूले येशू जस्तै टाँगे, तर पत्रुसले यसरी भने, म येशू जस्तै मर्ने योग्यको छुइनँ, मलाई उँधो मुन्टे मार, मेरो क्रुस उँधो मुन्टे बनाऊ। उँधो मुन्टे बनाएर पत्रुस मर्नु पर्यो। पावलले यसरी भन्छ, मर्नु मेरो लागि लाभ हो, जिउनु मेरो लागि ख्रिस्ट हो। आमेन, हालेलुया। अनि घोषणा चाहिँ हामीले गर्न पर्छ प्रिय। अझै घोषणा गरौँ, जवान सिंह र सर्पहरू चाहिँ मेरो पैताला मुनि छ। जवान सिंह र अजिङ्गरहरू चाहिँ मेरो पैताला मुनि छ, मेरो पैताला मुनि छ। मेरो सराप, मेरो रोग, मेरो कष्ट, अधर्मको कुराहरू, रिसको कुराहरू, अन्धकारको कुराहरू, लोभको कुराहरू, ईर्ष्याको कुराहरू सबै मेरो खुट्टा मुनि ल्याउँदछु येशूको नाममा। भएन हौ, अलिक उठाउँ त एकछिन, दबाउनु पर्छ त, फ्री भएर जानु पर्यो नि। हालेलुया। जवान सिंह र अजिङ्गरलाई मेरो खुट्टा मुनि ल्याउँदछु। सबैले खुट्टा हल्लाउनुहोस्, मेरो खुट्टा मुनि ल्याउँदछु। अब दुईटै खुट्टा लिएर मेरो सबै अधर्मलाई, मेरो पापलाई, मेरो रिसलाई, मेरो सम्पूर्ण अधर्मको कुरालाई, मेरो लोभको कुरालाई, ईर्ष्याको कुरालाई, आरिसको कुरालाई, झगडाको कुरालाई, अशुद्धको कुरालाई मेरो पैताला मुनि ल्याउँदछु। सबै उफ्रिनुहोस् है, मेरो पैताला मुनि ल्याउँदछु। घोषणा गरेको मेरो पैताला मुनि ल्याउँदछु। दुष्ट त हारेको छस्, दुष्ट त हारेको छस्। ख्रिस्टले हामीलाई विजयी तुल्याउनु भएको छ। म बाहिर हुनेहरू पनि सबैजना उठ्नुहोस् है। अब हामी घोषणा गर्दैछौँ, हामी फ्री भएर जाँदैछौँ। येशूको नाममा घोषणा गर्दछु, शैतानलाई, अजिङ्गरलाई, सर्पलाई येशूको नाममा कुल्चन्दछु, मेरो खुट्टा मुनि ल्याउँदछु। ओके, शैतान चाहिँ को हो? शैतान चाहिँ मान्छे 100% होइन है, कन्फ्युज नहुनुहोस्। शैतान चाहिँ मान्छे होइन है। शैतान चाहिँ एउटा स्पिरिट हो, एउटा आत्मा हो। त्यसले चाहिँ मान्छेको खोपरीमा बसेर, ज्ञानमा बसेर त्यसले मान्छेलाई चलाउँछ। अनि बाइबलमा हामी पाउँछौँ येशू ख्रिस्टले पत्रुसलाई भन्नुभयो, ए शैतान। वास्तविकमा पत्रुसलाई भनेको होइन, पत्रुसमा भित्र त्यो खोपरीमा बसेको, दिमागमा बसेको, मनमा बसेको दुष्टको कुरालाई प्रभुले हकार्नु भएको हो। अनि अर्कोचोटि प्रभुले सभाघरमा पनि एउटा केटीलाई हकार्नु भएको छ, ए दुष्ट शैतान, त त्यसको शरीरबाट निस्केर जा।
शैतान चाहिँ मान्छे होइन, शैतान चाहिँ दुष्ट हो, जसले चाहिँ तपाईँ अनि मलाई बिगार्ने काम गर्छ। यो चाहिँ यहाँ मान्छेको खोपरीमा बसेको हुन्छ। एउटा कुरा भनिदिउँ, खोपरी भन्दा याद आयो, बाइबलमा यसरी लेखेको छ, येशू ख्रीष्टले क्रुस बोकेर जाँदै गर्दाखेरि उहाँ कलवरी क्रुस, कलवरीमा चढ्दै गर्दाखेरि चाहिँ त्यो कलवरीको एरियालाई चाहिँ के भन्छ? खोपरीको ठाउँ भनेर भन्छ। बाइबलमा लेखेको छ, खोपरीको ठाउँ अरे, जहाँ खदाले त्यही खोपरी पाउँछ, यस्तो खोपरी। अनि जब येशू ख्रीष्टलाई क्रुसमा यसरी टाङ्नु भयो नि, त्यति बेला चाहिँ त्यो क्रुसले चाहिँ सबभन्दा शक्तिशाली खोपरीलाई फुटाएको थियो अरे। हालेलुया। अनि ख्रीष्ट चाहिँ 3 दिनमा बौरी उठ्नुभयो। हेर्नुहोस् है, 3 दिनमा बौरी उठ्नु, एकछिन उठ्नुहोस् ल। हामी त प्रभु येशू ख्रीष्ट त 3 बजेतिर एकदम उहाँ कलवरी क्रुसमा कस्तो टाङ्नु भयो। हामी एकछिन उठ्न त सक्छौँ नि, होइन? एकछिन हामीले अझै घोषणा गर्नुपर्छ। कोही नबस्नुहोस् ल। आज तपाईँ सबैलाई यहाँबाट विजयी गरेर प्रभु येशू ख्रीष्टले लानुहुँदछ। आमेन हुन्छ है? के पो भन्दै थिएँ? खोपरी, त्यो खोपरीलाई चाहिँ फुटाएर चाहिँ प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ खडा भयो। आमेन। अनि त्योबाट बगेको रगतले चाहिँ आज मानिसहरूमा स्वतन्त्र ल्यायो। हालेलुया। उहाँ 3 दिन बादमा बौरी उठ्नुभयो, तर 3 दिनभित्र चाहिँ उहाँ कहाँ जानुभयो भनेर तपाईँ अनि म अनुमान लगाउन सक्छौँ। बाइबलमा लेखेको त छैन, तर धेरै ज्ञानी व्यक्तिहरूले पवित्र आत्माद्वारा यसरी प्रकाश पाएको छ। 3 दिनभित्र चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कहाँ जानुभयो भनेदेखिलाई पातालमा जानुभयो अरे, नरकमा जानुभयो अरे। अनि नरकबाट चाहिँ शैतानको हातबाट चाहिँ त्यो कुञ्जी, त्यो चाबी चाहिँ खोसाएर चाहिँ उहाँ आउनुभयो माथि। के को चाबी? मृत्युको चाबी, जुन चाहिँ आदमको बगैँचामा आज मान्छे चाहिँ मृत्यु मर्नुपर्छ भन्ने एउटा पापको खिल थियो। त्यो खिल, त्यो पाप, त्यो पापको जुन चाहिँ मृत्युको त्यो चाबी चाहिँ शैतानकोमा थियो, त्यो चाहिँ येशू ख्रीष्टले बौरी उठ्नभन्दा अगाडि अगाडि नै खोस्नुभयो। हालेलुया। अगाडि नै खोसेर ल्याउनु भयो। अनि यसरी भन्नुभयो, समस्त पृथ्वी र स्वर्गीयको अधिकार मलाई दिएको छ, त्यसैले जाऊ, सारा जगतमा गएर सुसमाचार सुनाऊ, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। हालेलुया। प्रभुले यसरी भन्नुभयो, अनि म तिमीहरूलाई यो साँचा दिनेछु, यो चाबी दिनेछु कि तिमीहरूले स्वर्गमा जे, पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। You can do it. Hallelujah. हामीले गर्न सक्छौँ। हालेलुया। शैतानको खोपरी मेरो खुट्टा मुनि भन्नुहोस् त। शैतान मनले एकदम भित्रबाट शक्ति पाएर भन्नुहोस्, विश्वास गरेर। आज तपाईँ साँच्चै नै यहाँ टुक्रा टुक्रा भएर तपाईँको त्यो दुष्टको कुराहरू सबै टुक्रा टुक्रा भएर जाँदैछ। हालेलुया। त्यो के टुक्रा पऱ्यो अलिकति दिनु त मलाई, सबै दिनु यता यता त्यो टुक्रा भएको कुराहरू। आज हाम्रो जीवनबाट दुष्टको कुराहरू यसरी टुक्रा भएर जान्छ। हालेलुया। शैतानको खोपरी मेरो खुट्टा मुनि, शैतानको खोपरी मेरो खुट्टा मुनि। यी बजाउनुहोस् त, यी तपाईँले भाइ जोडेर साउन्डमै। झिङ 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 झिङ। यस, हालेलुया। शैतानको खोपरी खुट्टा मुनि, शैतानको खोपरी मेरो खुट्टा मुनि, शैतानको खोपरी मेरो खुट्टा मुनि। सबैले भनौँ, शैतानको खोपरी मेरो खुट्टा मुनि, शैतानको खोपरी मेरो खुट्टा मुनि, शैतानको खोपरी मेरो खुट्टा उफ्रिनु, उफ्रिनु। शैतानको खोपरी मेरो खुट्टा मुनि, मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, हे खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा। बाहिर हुनेले भन्नुहोस् है, आज स्वतन्त्रको दिन हो, घोषणा गर्नुहोस्। आउनुहोस् भाइ, खुट्टा मुनि, एकछिन, एकछिन। शैतानको खोपडी मेरो खुट्टा मुनि, हे शैतानको खोपडी मेरो खुट्टा मुनि। 1, 2, 3, go! शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि, हे शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि। तपाईँको प्रेसर अब निको हुँदैछ, तपाईँको रोग निको हुँदैछ, तपाईँ यहाँबाट छुटकारा भएर जाँदै हुनुहुन्छ। विश्वास गर्नुहोस्, ख्रीष्टको रगत ताजा छ। रिबासा खाना बान्दोना से थे रे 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 रे। तपाईँ सबै निको भएर जाँदै हुनुहुन्छ, हेर्नुहोस्। सबै है, सबै रोग, सबै रोग, किडनीको रोगहरू, हृदयको रोगहरू, यो टेन्सनहरू, खोपडीको रोगहरू, अनि हृदयका चोटहरू, ओ जिजसले आज तपाईँ सबैलाई निको पारेर लाँदै हुनुहुन्छ। शैतानको खोपडी मेरो खुट्टा मुनि, हे शैतानको खोपडी मेरो खुट्टा मुनि, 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 खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। शत्रुको शिरै भुजाउँ र खोस्छ त्यसले जे लगेको थियो, शत्रुको शिरै भुजाउँ र खोस्छ त्यसले जे लगेको थियो। खुट्टा मुनि, खुट्टा मुनि, हे खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। Under my feet, under my feet, under my feet, Satan under my feet. निको हुँदैछ है, यो एरियामा निको हुँदैछ। मलाई पवित्र आत्माले बताउँदै हुनुहुन्छ, यो एरियामा, यो भागमा निको हुँदैछ मानिसहरू। हो, पल्लो भागमा छुटकारा हुँदैछ, स्वतन्त्र हुँदैछ। 1, 2, 3, go! Under my feet, under my feet, under my feet, Satan under my feet. खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। विजयताको व्यक्तिहरू गरौँ, हालेलुया। Jesus, you are free. Oh, प्रभु मलाई यो भएन, प्रभु मलाई त्यो भएन नभन्नुहोस् अब। You are already free in Jesus' name. तपाईँ स्वतन्त्र हुनुभएको छ। आज यहाँ भन्नुभयो, भरे टोयलेटमा जाँदा पनि, घरको किचनमा जाँदा पनि, रुममा जाँदा पनि, बाटोमा हिँड्दा पनि, मन मनमा भए पनि, हौ, शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि। कसैले शैतानलाई नि खुट्टा मुनि ल्याउन सक्दैन। येशू ख्रीष्टले हामीलाई अधिकार दिनुभएको छ कि हाम्रो खुट्टा मुनि छ। हालेलुया, हालेलुया। किनभने बाइबल मत्ती रचित सुसमाचार, रोमीको 16को 20मा यसो लेखेको छ, शैतानका, सरी, शक्तिका, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि ल्याउँदै हुनुहुन्छ। हो, हालेलुया। नभए कसैले एकचोटि मजाले चर्को स्वरमा पढिदिनुहोस् त, रोमी 16को 20। छिट्टो उठेर पढिदिनुहोस् है कसैले। हाम्रो समय छैन, म सकिगएँ। आज घोषणा मात्रै हो।
औ शान्तिका परमेश्वरले शैतानलाई चाँडै नै तिमीहरूका खुट्टामुनि
चाहिँ यो रोमियो भन्नुभएको, तर उहाँले कलवरी क्रुसमा कुल्चाइसक्नु भएको छ। हालेलुया। शैतानको खोपडी मेरो खुट्टा मुनि, शैतानको खोपडी मेरो खुट्टा मुनि भनिरहनुहोस् है यो ल। तपाईँ विजय पाउनुहुन्छ, किनभने तपाईँ विजयको छोरा छोरीहरू हुनुहुन्छ, स्वतन्त्रको छोराछोरीहरू हुनुहुन्छ। तपाईँ गरेर गुन्द्रुक जस्तो बस्ने, गुन्द्रुक जस्तो खादिएको मान्छे होइन। We are free. हामीले चाहिँ स्वर्गीयको साँचा पाएको व्यक्तिहरू हौँ। हालेलुया। मेरो यो दुख्यो, मेरो त्यो दुख्यो भन्दै बस्ने होइन। हामी चाहिँ दुख्यो कि यसो भने शैतानको खोपडी मेरो खुट्टा मुनि। यो खोपडीमा चाहिँ शैतान बस्यो भने चाहिँ नि हामी नष्ट भएको थाहा पाउँदैन प्रिय, हाम्रो जिन्दगी। त्यही कारणले प्रभुले यसरी भन्नुभयो, ममा रहो अनि म तिमीहरूमा रहनेछु। अलवेज यदि त्यो इजरायलीको मानिसहरूले चाहिँ जुन चाहिँ त्यो घरमा चाहिँ रगत लगाएको थियो, त्यो घरको व्यक्ति चाहिँ ए रगत लगाएको छ, म चाहिँ घरदेखि बाहिर निस्किँदा पनि हुन्छ भनेर गएको भए नि त्यो कालो बग्दै गरेको महामारीले स्वभाव पार्थ्यो त्यसलाई। हामी चाहिँ ख्रिस्टको भित्र सुरक्षामा रहन आवश्यकता छ। आमेन। अनि बाइबलले यसो भन्छ, तिम्रो घरको पालको नजिक कुनै पनि दुष्ट नजिक आउने छैन। हालेलुया, हालेलुया। अनि आज विजयको दिन, प्रभुले हामीलाई शैतानमाथि विजय गर्नुभएको दिन। हालेलुया। अनि तपाईँ नडराइकन निर्धक्क भएर जीवन जिउनुहोस्। तपाईँ कतिले सोच्दै हुनुहुन्छ होला कि म बाँच्दिनँ, मेरो जीवन छोटो छ। भजन सङ्ग्रह 118:17 भन्छ, तपाईँ लामो बाँच्नुहुन्छ अनि तपाईँले प्रभुको कार्यलाई देख्नुहुनेछ। तपाईँलाई त्यस्तो लाग्दैछ भने चाहिँ नि त्यो शैतानले ल्याएको, दुष्टले ल्याएको विचार हो। तपाईँलाई यस्तो लाग्दछ कि ओ म त बाँच्दिनँ होला, अब म मर्छु होला, म कति दिन पनि बाँच्दिनँ होला, मेरो समय आउँदै होला भनेर तपाईँलाई कतिचोटि त्यस्तो सम्झना आयो भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ दुष्टले ल्याएको। प्रभुबाट त्यस्तो सम्झना आउँदैन। प्रभुबाट चाहिँ विजयको सम्झनाहरू आउँछ, प्रभुबाट चाहिँ छुटकाराको चङ्गाइ आउँछ, प्रभुबाट चाहिँ जीवनको कुराहरू आउँछ। हालेलुया। अनि सधैँ भन्नु, म लामो बाँच्नेछु, म स्वस्थ बाँच्नेछु येशूको नाउँमा, किनभने येशूले यो अधिकार साँचा, स्वर्गको साँचा दिनुभएको छ। पृथ्वीमा जे तिमीहरूले बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा जे तिमीहरूले फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। येशूको नाउँमा सबै कुराहरू फुकाउँ, येशूको नाउँमा दुष्ट कुरालाई बाँधौँ। हालेलुया।